मन्त्री अधिकारीका अंगरक्षकको पेस्तोल भेटियो, 3 राउण्ड गोली कहाँ गयो? गत बुधबार दिउँसो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका मन्त्री अधिकारीका अंगरक्षक अर्जुन घिमिरेको पेस्तोल खोज्नका लागि खटिएका सेना र प्रहरीको संयुक्त टोलीले पेस्तोल फेला पारेको छ। जिल्लाको फुङलिङ नगरपालिका 10 स्थित सिस्नेफिरको दारेढुङ्गामा मन्त्री अधिकारीसहित 7 जना सवार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि नेपाली सेनाका जमदार अर्जुन घिमिरेले बोकेको 9 एएमको पिस्तोल फेला परेको हो। प्रहरीका अनुसार पिस्तोल 3 राउण्ड गोली पड्केको अवस्थामा हेलिकप्टरको भग्नावशेष मुनि घटनास्थलमै फेला परेको हो। मङ्गलबार नेपाली सेनाको टोलीले घटनास्थलमा पुगेर खोजी गर्ने क्रममा घिमिरेले बोकेको 9 एएमको पिस्तोलसहित 2 थान म्यागजिन, 3 थान साबुत गोली, 3वटा खोका र मोबाइल जलेको अवस्थामा फेला परेको बताइएको छ। हेलिकप्टर पहाडमा ठोकिएर बल्न थालेपछि जमदार घिमिरेका साथमा रहेको पेस्तोल पड्किएको हुन सक्ने आकलन गरिएको छ। शव सङ्कलनपछि सुरक्षा निकायको पेस्तोलमा ध्यान गएको हो। सेना अधिकारीका अनुसार पेस्तोल हतपत नजल्ने र ध्वस्त पनि नहुने हुँदा पेस्तोलको खोजी कार्य गरिएको थियो। गत फागुन 15 गते पाथिभरा मन्दिर दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटना हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीसहित 7 जनाको दुखद निधन भएको थियो।
तपाई संगालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन